प्रथम त सबैभन्दा मेरो यो उपचारको औषधि मूल्य नै उहाँहरू हो।
उम्,
मलाई त त्यो ट्याब्लेट त त्यो पछि चल्यो, जो मनमा एउटा ऊर्जा, साहस जो उहाँहरूले दिनुभयो, मलाई त्यो किसिमको विश्वास दिलाउनु भयो, त्यो मेरो प्रथम उपचार थियो जस्तो लाग्छ मलाई। र उहाँहरूको हरेक एक पैसा मेरो लागि अमृत थियो त्यतिखेर, जो अहिले पनि मैले सेवन गरिरहेको छु उहाँहरूको हरेक त्यो अमृतको थोपा, जसले मलाई हरेक दिन नयाँ जिन्दगीतर्फ अगाडि बढाइरहेको छ अझै पनि।
उम्,
र उहाँहरू वास्तवमै अब मैले चाहिँ अस्ति भिनाजु र मेरो कुरा हुँदै गर्दाखेरि मेरो आमाबाउले मलाई जन्म दिनुभयो, कर्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, एउटा विवेकशील नागरिक चाहिँ एउटा बनाउनु भयो र अहिले नयाँ जन्म दिने सबै उहाँहरू जस्तो लाग्छ मलाई।
उम्,
मेरो हुन त तिनवटा भाइ छौँ हामी।
उम्,
मेरो सोचमा के छ भने केशव सालाको ज्यान बचाउनका लागि मैले एउटा ऐलानीमा यो सानो घर लगाएको छु।
हजुर।
यो घर बेचेर डिगमा राखेर भए पनि र साथीहरूको सहयोग उठ्न जेल र उहाँले पछि भविष्यमा कमाएर चाहिँ दुइटै साला भेनाको बास बनाए पनि ठिक छ, नभए पनि कुनै ऋणदान नै गरेर पनि बचाउँछु भन्ने ठुलो
त्यही भाइ अब के गर्नु सर, सुरुमा क्यान्सर भन्दाखेरि त अब मलाई त भाइ नै अब भन्न पाउँदैन, अब लास्ट हो क्यान्सर भन्ने, अब यस्तो बिरामी हो, अब क्यान्सर लागेपछि त मान्छे बच्दै बच्दैन, हामी देख्नै पाउँदैनौँ भन्ने यहाँबाट हस्पिटल राजीव गान्धीमा पुग्दासम्म त सर एकदम हात खुट्टाले नै काम नगरेको अवस्था
डाक्टरले चाहिँ अब क्यान्सर भइसक्यो बाबु भन्दाखेरि त म चाहिँ एकदम अब एउटा अनकन्सियस अवस्थामा नै पुगिसकेको थिएँ भनौँ अब, किनकि तपाईँको एउटा युवा जसले चाहिँ धेरै ठुलो सपनाहरू बोकेको थियो, धेरै ठुला भरोसाहरू चाहिँ लिएर अगाडि बढिरहेको थिएँ र त्यही अनुसार स्ट्रगल अनुसार सक्सेस पनि भइरहेको थिएँ।
उम्, उम्, उम्। सपना बोकेको छ। हो।
र त्यो अब एउटा कल्पना नै गर्दाखेरि पनि त्यो सुन्दाखेरि चाहिँ एकदमै धेरै भावुक भयो सर। म त्यो लगभग त्यो 15-20 दिनको पिरियडमा चाहिँ म लगभग लगभग 18-19 केजी चाहिँ वेट लस भइसकेको थियो त्यतिखेर।
उम्, उम्,
त्यो
भन्नाले 2 लाख रुपियाँ आएपछि चेकअपमै ट्रिटमेन्टमा खतम भइसकेको अवस्था।
उम्,
र जब हजुर जस्तै साथीहरू र उहाँका जो शुभचिन्तक साथीहरू, उसका जो एकदमै आफन्तहरू छन् र उसको ज्यान बचाउनुपर्छ, मतलब केशव सिंहलाई राम्रो बनाउनुपर्छ भन्ने जो मान्यता बोकेका व्यक्तिहरू भगवान् हुन् उहाँका लागि, केशवका भगवान् हुन्, उनीहरूको सहयोग हर ठाउँबाट हजुरको 2 रुपियाँ 4 रुपियाँ जस्तै भनौँ 10,000 20,000 50,000 लाखौँको हिसाबले उसलाई केही नभए पनि धेरैभन्दा धेरै ठुलो राहत भइसक्यो भने अनि उपचार गर्नलाई हामीलाई केही सजिलो भयो।
मनमा त्यस्तो भयो सर। अहिले चाहिँ ठिकै छ, अब चाहिँ बिरामी एकदम सुधार, अब रात दिन मसँग साथमै छ सर।
उम्।
जस्तो दुःख सुखको क्षण जस्तो भयो भने मैले आफ्नै साथमा भाइलाई राखेर बस्न पाउँछु। ठिकै छ सर, अब पहिलाको अवस्थाभन्दा धेरै सुधार छ, अब चाहिँ ठिकै छ, ठिक भइहाल्छ भन्ने आशा बोकेको छ सर। अब हेरौँ कस्तो हुन्छ।
भर्खरै मात्र
त्यो बेलाको अवस्था जब उहाँको औषधि किमो पछिको औषधि बन्द गरेपछि उहाँको दुइटै आँखा बन्द भइसकेपछि उहाँलाई टोयलेट लैजानको लागि दिदीसँग जान अलि अप्ठ्यारो अवस्था र उहाँसँग जाँदा सालादी एउटा खुट्टा यता राख्ने, एउटा खुट्टा यता राख्ने, अनि ल अब प्यान्ट खोल्नुहोस् अनि दिशा गर्नुहोस् भन्ने अवस्थाले हात टेकेर टोयलेटको सेटमा बसाउनु पर्ने अवस्था, त्यो अवस्था उहाँको थियो। अनि सक्नुभयो भनेपछि मसँग पनि लजाउनुहुन्थ्यो, म सकेँ भन्नुहुन्थ्यो, बोल्न चाहिँ सक्नुहुन्थ्यो, अनि कपडा लाएर अनि बाहिर ल्याउनु पर्ने अवस्था पनि भयो उहाँको है।
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छौँ। फरक सोच फरक प्रस्तुतिका साथमा आज म धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 बोराडानीमा आएको छु। बोराडानीमा आउँदै गर्दाखेरि तपाईँहरूलाई आज म एउटा फरक दृश्य देखाउन गइरहेको छु, जसले मृत्युसँग पौठेजोरी गरेर मृत्युुलाई जितेर आउनुभएको छ। पूर्व क्रिकेटर र पछिल्लो समय धनगढीका क्रिकेट जन्य गतिविधिमा पनि असाध्यै सक्रिय व्यक्ति केशब सिंह, उहाँको क्यान्सर लगायत विभिन्न किसिमका समस्याहरू एकैचोटि आइलागे र जिन्दगीलाई फरक तरिकाले बुझिरहनु भएको थियो र अहिले उहाँको घर, उहाँ बसिरहनु भएको स्थानमा हामी छौँ र म केशवजीलाई आजको यो विषयवस्तुमा उहाँले यो कसरी मृत्युुलाई जितेर आउनुभयो तपाईँ आम दर्शक समक्ष प्रस्तुत गर्न चाहन्छु। केशवजी, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अहिले अवस्था पछिल्लो समय अलिकति मुहारमा खुसी आएको छ, कसरी रिकभर भइरहेको छ अलिकति हाम्रो आम दर्शकहरूलाई बताइदिनुहोस्।
सर्वप्रथम त हजुरहरू यसरी आएर मलाई चाहिँ आज एउटा बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु सुरुमा त। मेरो चाहिँ सर क्यान्सरको सुरुमा डिफाइन हुनुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ मलाई आँखामा एकदमै प्रब्लम भएको हो सर। एउटा आँखा चाहिँ नदेखिने त्यो अवस्था पुगेर म आँखा चेकको लागि गेट आँखा अस्पताल, धनगढी नेत्रालय लगायत यहाँको सबै आँखाको इन्स्टिट्युटहरूमा पुगिसकेपछि यतापट्टि खासै रिजल्ट राम्रो नआएर म तिलगङ्गा गएँ, काठमाडौँ तिलगङ्गा आँखा अस्पतालमा। र त्यहाँ करिब 2.5 महिना जति मलाई लगभग लगभग त्यहाँ लाग्यो त्यो। तर पनि खास चाहिँ आँखामा समस्या के भन्ने कुरो डिफाइन हुन सकिरहेको थिएन। र अन्त्यमा चाहिँ मलाई चाहिँ हेर्ने डाक्टर अनु मानन्धर र डाक्टर रबा थापाले बोर्ड मिटिङ गराएर त्यहाँ चाहिँ गरिसकेपछि उहाँहरूको अलिकति शङ्का अनुसार चाहिँ आँखामा चाहिँ अलिकति क्यान्सरको सिम्टम देखियो भन्ने कुरा चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो र मलाई चाहिँ क्यान्सर चाहिँ डिफाइनको लागि चाहिँ रिफरल लेखिदिनु भयो। र त्यसपछि म क्यान्सर हस्पिटल चितवन भरतपुर क्यान्सर हस्पिटल गएर त्यसको अलिकति पत्ता लगाउनु खोज्दाखेरि लगभग लगभग क्यान्सर 100% नै हो भन्ने चाहिँ उहाँहरूले डिक्लेरेसन गरिसकेपछि त्यसपछि फेरि म राजीव गान्धी क्यान्सर हस्पिटल दिल्ली, जो एउटा आफैमा रिसर्च सेन्टर पनि हो, त्यहाँ गइसकेपछि लगभग त्यहाँ गएर केही टेस्टहरू, प्राइमेरी लेभलको टेस्टहरू गर्ने बित्तिकै लगभग प्रमाणित नै क्यान्सर भइसकेको भन्ने भयो सर।
हजुर,
र त्यसपछि सुरुमा हामीले चाहिँ किमोथेरापीबाट स्टार्ट गर्ने चाहिँ उहाँहरूले सल्लाह दिइसकेपछि किमोथेरापी चढायौँ, फर्स्ट लेभलको किमोथेरापी चढायौँ र त्यो किमो चाहिँ शरीरमा त्यति राम्रोसँग म्याच र एडजस्ट हुन सकेन। त्यसले गर्दा त्यो अवस्थामा चाहिँ मलाई एकदमै धेरै नै एकदम गाह्रो भइसकेको थियो अवस्था। आँखा पनि लगभग त्यो 14-15 दिनको टाइममा अर्को आँखा पनि मैले लगभग लगभग गुमाइसकेको थिएँ र एकदम अन्धकार जीवनमा लगभग म गइसकेको थिएँ त्यतिखेर। र त्यतिखेर मसँग एकजना साथी हुनुहुन्थ्यो दिलबहादुर बोहरा, उहाँले पनि राम्रो करपुट गरेर मलाई चाहिँ जे होस् उपचारको लागि हौसला बढाइरहनु भएको थियो। र त्यसपछि लगत्तै अब गाह्रो हुन्छ भनेर मैले फेरि मेरो दिदी भिनाजुहरूलाई सबैलाई हस्पिटल बोलाएँ। त्यसपछि चाहिँ किमोले चाहिँ म्याच गरेन भन्ने डक्टरले जानकारी हामीलाई गराइसकेपछि अनि त्यसको अल्टरनेटिभमा चाहिँ यो किमो ट्याब्लेट हुँदो रहेछ एउटा चाहिँ, जो जर्मनी मेड औषधि छ, त्यो चाहिँ औषधि उहाँहरूले मलाई चाहिँ यो चलाउनुपर्छ, यो चाहिँ तिम्रो शरीरमा म्याच हुन्छ भन्ने चाहिँ एउटा जानकारी दिनुभयो। त्यसपछि हामी त्यो स्टेजमा गयौँ र त्यो स्टेजमा गइसकेपछि लगभग अहिले हामी औषधि चलाएको लगभग 2 महिनामा अब प्रवेश गरिरहेका छौँ। र 2 महिनाको यो पिरियडमा यो जुन अवस्थामा म ट्रिटमेन्टको स्टार्ट भएको थियो त्योभन्दा चाहिँ अलिकति राहत महसुस गरिरहेको छु मैले। शरीरमा पनि अलिकति थोरै इनर्जी आएको छ पहिलाभन्दा, वेट पनि अहिले अलिकति बढ्दो क्रममा छ। जस अब पहिलाको त्यो अवस्थाबाट चाहिँ अलिकति अब चाहिँ म निक्लिन्छु कि बाहिर निक्लिन्छु कि भन्ने एउटा आशा चाहिँ मनमा पलाएको छ।
मृत्युुलाई जितेर यसरी परिवारसँग पुनः भेट हुँदा कस्तो लाग्दो रहेछ?
यो त म सर अब बयान नै गर्न सक्दिनँ। कतिखेर त्यो अवस्थामा जतिखेर म राजीव गान्धीमा स्टार्ट ट्रिटमेन्ट गर्न गएको थिएँ त्यतिखेर मलाई त्यो 10-15 दिनको पिरियडमा म सायद अब यहाँभन्दा अगाडि सायदै म सफर गर्न सक्दिनँ होला भन्ने एउटा चाहिँ पीडा मनमा लागिसकेको थियो। त्यो म लगभग लगभग मैले आफ्नो सम्पूर्ण धैर्यताहरूको बाँधहरू सायद मेरो टुटिसकेको थियो। र अहिले यसरी चाहिँ म आफ्नो परिवार साथीहरूसँग यसरी अहिले चाहिँ बस्न पाउँदाखेरि मैले दोस्रो जिन्दगी, मैले दोस्रो जन्म लिएर अहिले म यहाँ बसिरहेको छु जस्तो लागिरहेको छ।
पक्कै पनि तपाईँलाई भावुक बनाउने यो क्षण पनि थियो। हामी पनि आम शुभचिन्तकहरू केशब सिंह जो हिजोको दिनमा हामी सँगसँगै धनगढीका विभिन्न क्रिकेटजन्य गतिविधिमा संलग्न भएको व्यक्ति र अघिल्लो गए सालको बिपिएलमा पनि तपाईँ हामी सँगसँगै थियौँ। एक्कासी यो खबर तपाईँको मनमा आइसकेपछि कस्तो फिल भयो केशवजी?
सुरुमा त मैले विश्वास नै गर्न सकिरहेको थिइनँ सर। अब क्यान्सर भन्छ, मलाई चाहिँ डक्टरले भन्छ थर्ड स्टेज फटिसकेको छ बाबु, एकदम गाह्रो भइसक्यो, तिम्रो लिभर लङ त्यसपछि आँखालाई यस्तो ड्यामेज भइसकेको छ भनेर मलाई चाहिँ उहाँहरूले भन्दै गर्दा मलाई विश्वास थिएन। किनकि मेरो शरीरमा चाहिँ त्यस्तो किसिमको कुनै पनि साइड इफेक्टहरू केही पनि देखिरहेको थिएन मैले, न मलाई कुनै किसिमको दुखाइ थियो त्यतिखेरसम्म, न त्यस्तो केही अरू सिम्टमहरू देखेको थियो। त्यही भएर म चाहिँ त्यो फाइनल टेस्ट मैले चाहिँ जब राजीव गान्धीमा गएर चाहिँ फाइनल टेस्ट भएको थिएन, म तबसम्म चाहिँ विश्वास नै थिएन मलाई, अझै पनि होइन होला के समथिङ रङ भन्ने चाहिँ लागिरहेको थियो मनमा। तर सुरुमा चाहिँ डक्टरले चाहिँ अब क्यान्सर भइसक्यो बाबु भन्दाखेरि त म चाहिँ एकदम अब एउटा अनकन्सियस अवस्थामा नै पुगिसकेको थिएँ भनौँ अब, किनकि तपाईँको एउटा युवा जसले चाहिँ धेरै ठुलो सपनाहरू बोकेको थियो, धेरै ठुला भरोसाहरू चाहिँ लिएर अगाडि बढिरहेको थिएँ र त्यही अनुसार स्ट्रगल अनुसार सक्सेस पनि भइरहेको थिएँ।
सपना बोकेको छ। हो।
र त्यो अब एउटा कल्पना नै गर्दाखेरि पनि त्यो सुन्दाखेरि चाहिँ एकदमै धेरै भावुक भएँ सर म। त्यो लगभग त्यो 15-20 दिनको पिरियडमा चाहिँ म लगभग लगभग 18-19 केजी चाहिँ वेट लस भइसकेको थियो कि त्यो अवस्थामा पुगेको थिएँ सर।
दर्शकवृन्द, आज हामी लगभग 6-7 महिना अगाडि धनगढीमै हुनुहुन्थ्यो केशब सिंह र उहाँलाई एक्कासी यो लिभरको क्यान्सर, लिभरमा क्यान्सरको समस्या भइसकेपछि उहाँले आँखाको ज्योति पनि गुमाउनु भयो र आफ्नो जिन्दगीलाई एक तरिकाले फरक तरिकाले बुझ्नु भएको थियो। अब म पुनः रिकभर भएर जान सक्छु कि सक्दैन, मेरो अवस्था कस्तो हुन्छ भनेर भन्नुभएको थियो। आज मसँग उहाँका भिनाजु पनि हुनुहुन्छ, जसले एउटा सालालाई एउटा जस्तो भाइ जस्तै व्यवहार गरेर आज प्रत्येक दिन उहाँको रेखदेखमा हुनुहुन्छ। सम्भवतः दिदी हुनुहुन्छ होला, उहाँ दिदी पनि हुनुहुन्छ। म दिदीलाई अलिकति अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। यो हाम्रो लागि एक तरिकाले अलिकति भावुक क्षण भए पनि खुसीको क्षण पनि हो। आज केशवलाई हामीले यो तरिकाले बुझेका छौँ। म थोरै भिनाजीसँग पहिला कुराकानी गर्न चाहन्छु, केशवजीसँग त्यसपछि आउँछु। भिनाजी, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
अब सालालाई 5-6 महिना अगाडिको अवस्था देख्दा र अहिले सालाको अवस्था अलिकति फरक देख्दा कस्तो लागिरहेको छ हजुरलाई?
अब त्यसमा के भन्ने हजुरको, जो बेला हामी क्यान्सर भयो भनेर हस्पिटलमा भर्ना भई हामी यहाँबाट दुइटै उसको दिदी र म सँगै जाँदा हामीले न खाना खायौँ न पानी पियौँ है। देख्ने अवस्थामा अहिले जस्तै आँसु बरबराउने अवस्था भइगयो। र अब चाहिँ मैले उसलाई यो दिनभन्दा दोस्रो दिन देख्न नै पाउँदैन कि भन्ने अवस्था मलाई लागिराखेको अवस्था थियो। तर जब उसको ट्रिटमेन्टमा केही सुधार हुँदै गएर अहिले साथमा चाहिँ सँगै खाने सँगै बस्ने गर्दा र अब चाहिँ उसको जिन्दगी दोस्रो जुनी पलायो, बस्न सक्छ र आफ्ना सपनाहरू साकार गर्न सक्छ भन्ने बहुत ठुलो आशा लागेको छ।
जब तपाईँले केशवले उताबाट भिनाजी मलाई त अलिकति गाह्रो भयो, अब मलाई अलिकति तपाईँको पनि आवश्यकता पर्छ, आउनुहोस् भन्दाखेरिमा यति बेला कस्तो फिलिङ भएको थियो यता जाँदै गर्दा?
फिलिङ भन्नाले सर अब यहाँबाट जान नै हामीलाई लगभग 2 दिन लागेको थियो होइन। बाटोमा कति छिटो त्यहाँ पुगौँ, कुन अवस्थामा छ, कुनले को व्यक्तिले हेरे होला र के भएको अवस्था होला, साँच्चै नै बढी हो कि भन्ने अवस्थामा नै हामी त्यहाँ पुगेका थियौँ। धौधौ त्यहाँ पुगिसकेपछि हामीले उहाँसँग बोल्न नै सकेनौँ केही छिन त। र त्यसपछि जब रुममा लगे त्यहाँबाट किमो चढाइसकेपछि किमो बादमा रात र दिनमै पानी खाए पानी नै बमिर्छ, खाना खाए खाना नै बमिर्छ। हेर्नु दिदीले पेट समात्छ, मैले टाउको समात्छु, दुखेको दुखे नै छ। त्यो अवस्था भन्न नै नसकिने अवस्था छ सर त्यो बेलाको अवस्था।
दिदी हुनुहुन्छ मसँग यहाँनिर, दिदीलाई असाध्यै भावुक बनाएको छ। दिदी, जसरी एउटा आफूभन्दा कान्छो भाइ जसले थुप्रै एक तरिकाको भनौँ न सपना साँचेको छ, त्यो भाइको अवस्था राजीव गान्धी हस्पिटलबाट त्यस्तो आउँदाखेरि तपाईँलाई कस्तो भएको दिदी? थोरै म तपाईँसँग जोड्न चाहन्छु। दिदीलाई बोल्न एकदमै गाह्रो भइरहेको छ। दर्शकवृन्द, हामीलाई यो किन देखाइरहेको छौँ भने एउटा व्यक्तिले धेरै आशा गर्दा गर्दै स्वस्थ व्यक्ति पनि एक्कासी अवस्थामा आइसकेपछि पुनः उहाँले आज परिवारसँग एउटा मिलनको वातावरण बनाइदिएको छ। हामी केशवसँग यसरी बसेर कुराकानी गर्न पाइरहेका छौँ, हामीलाई पनि असाध्यै खुसी लागेको छ। दिदीले बोल्न एकदमै भावुक हुनुहुन्छ। म विनयसँग कुरा गर्न चाहन्छु, दिदीमा त्यसपछि जोड्छु। विनयजी, त्यहाँ गर्दै गर्दाखेरि गाह्रो अप्ठ्यारो के कस्तो भयो राजीव गान्धीमा? हामी मिडल क्लास फ्यामिली हो, हामीले सबै कुराहरू एकैचोटि अर्थ उपार्जन पनि हामीसँग हुँदैन, गाह्रो साह्रो के कस्तो भयो?
गाह्रो अब सर त्यही हो, पैसाको हदमा डक्टरले भन्नुभयो 15 लाख रुपियाँ आइसीको अथोरिटी दिएको थिए कम्तीमा म्याक्सिमम् होइन। 15 लाख आइसी भने अब हामी गरिब परिवारको मान्छे, न म भेनासँग पैसा छ, न उसको कुनै सहारा छ, न आमासँग पैसा छ। उसँग भएको पैसा लगभग 1-1.5 लाख रुपियाँ आफूले एक आध वर्षको पिरियडमा जो जबमा कमाएको थियो त्यो पैसा र बाँकी यसको दिदीले 2-3 लाख रुपियाँ यहाँबाट समूहबाट निकालेर ऋण लगेर लगेको अवस्था। त्यो पैसामा एकै दिनमा 1,10,000 रुपियाँ आइसी फर्स्ट किमोमै गयो उहाँको। र त्योभन्दा अगाडि चेकअपमा उसको साथी दिलबहादुर बोहरा भन्नेले 2 लाख रुपियाँ आइसी चेकअपमै ट्रिटमेन्टमा खतम भइसकेको अवस्था। र जब हजुर जस्तै साथीहरू र उहाँका जो शुभचिन्तक साथीहरू, उसका जो एकदमै आफन्तहरू छन् र उसको ज्यान बचाउनुपर्छ, मतलब केशव सिंहलाई राम्रो बनाउनुपर्छ भन्ने जो मान्यता बोकेका व्यक्तिहरू भगवान् हुन् उहाँका लागि, केशवका भगवान् हुन्, उनीहरूको सहयोग हर ठाउँबाट हजुरको 2 रुपियाँ 4 रुपियाँ जस्तै भनौँ 10,000 20,000 50,000 लाखौँको हिसाबले उसलाई केही नभए पनि धेरैभन्दा धेरै ठुलो राहत भइसक्यो भने अनि उपचार गर्नलाई हामीलाई केही सजिलो भएको।
दिदी थोरै बोलाउन, अब पछिल्लो समय त भाइलाई अलिकति सजिलो पनि भएको छ, तपाईँले देखिरहनु भएको छ। तपाईँले 4-5 महिना अगाडि जो देख्नुभएको स्थिति थियो, अहिले त उहाँलाई अलिकति सजिलो भएको छ। यो खुसी भाइको मुहारमा देख्दै गर्दाखेरि के भन्नुहुन्छ?
अहिले पहिलाको अवस्थाभन्दा अहिले धेरै सुधार छ सर। पहिला त म एकदमै एउटै भाइ, अब के गर्नु सर, सुरुमा क्यान्सर भन्दाखेरि त अब मलाई त भाइ नै अब भन्न पाउँदैन, अब लास्ट हो क्यान्सर भन्ने, अब यस्तो बिरामी हो, अब क्यान्सर लागेपछि त मान्छे बच्दै बच्दैन, हामी देख्नै पाउँदैनौँ भन्ने यहाँबाट हस्पिटल राजीव गान्धीमा पुग्दासम्म त सर एकदम हात खुट्टाले नै काम नगरेको अवस्था। उहाँ गएर अब मैले देख्दाखेरि त सर अब खुसी नै, केशव अब त्यस्तो बिरामी भए पनि ऊ चाहिँ आफूले एकदम त्यति दुखी जस्तो बिरामी डक्टरले भन्नुभएको थियो क्यान्सर, त्यस्तो बिरामी भएर पनि एकदम आफू चाहिँ एकदम खुसी देख्दाखेरि मलाई पनि अब ठिकै हो, डक्टरले भने पनि त्यस्तो बिरामी त नहोला भन्ने मनमा त्यस्तो भयो सर। अहिले चाहिँ ठिकै छ। अब चाहिँ बिरामी एकदम सुधार, अब रात दिन मसँग साथमै छ सर। जस्तो दुःख सुखको क्षण जस्तो भए पनि मैले आफ्नै साथमा भाइलाई राखेर बस्न पाउँदैछु। ठिकै छ सर, अहिले पहिलाको अवस्थाभन्दा धेरै सुधार छ, अब चाहिँ ठिकै छ, ठिक भइहाल्छ भन्ने आशा बोकेको छ सर। अब हेरौँ कस्तो हुन्छ।
भर्खरै मात्र भिनाजुले पनि भन्नुभयो पैसाको उता डाक्टरले 15 लाख रुपियाँ आइसी लागेको छ भनिसकेपछि दिदीले पनि दुई तिनवटा समूहमा यहाँ जो जम्मा गरेर 1-1.5 लाख रुपियाँ जम्मा गर्यो, मैले पनि थोरै जम्मा गरेँ र केशवले जम्मा गरेको पैसा जम्मा गरेर थोरै सहयोग भयो भन्नुभयो। तपाईँले त्यति बेला यहाँ के के सहयोग, कस्तो खालको समस्या भोग्नु पऱ्यो अथवा साथीभाइहरू आफन्तहरूलाई कसरी गुहार्नु भयो?
त्यो त मैले त अब सुरुमा सुन्दाखेरि अब समूहमा मेरो यस्तो भाइलाई यस्तो बिरामी भयो, अब मसँग चाहिँ आफ्नो घरमा पैसा छैन, सहयोग गर्नु पऱ्यो भनेर मैले समूह 4-5वटा समूहमा बचत गर्नुभएको थियो। त्यहाँबाट अब सबैले अब यहाँ यता पडोसीहरू सबै चिन्ने, अब सबै अब आफन्तहरू भयो, उनीहरूले चाहिँ यसको भाइलाई यस्तो समस्या छ, दिनु पऱ्यो, सबैले सहयोग गर्नुपर्छ भनेर सबैले उठेर मलाई चाहिँ पैसा समूहबाट दिनुभयो सर। पछि चाहिँ अब पछिको पिरियडमा अब केशवका साथीहरूले यहाँ अब सब फेसबुक सब भाइलाई यस्तो केशवलाई यस्तो क्यान्सर बिरामी छ भनेर सब यताउता गर्दाखेरि अब भाइको आर्थिक आफै त्यहाँबाट सबले खाता नम्बर दिएर सबले त्यहाँ हाल्ने सहयोग गर्ने, पछि त अहिले त पछि त समस्या त्यस्तो परेन र अब सुरुमा चाहिँ त्यही हो, समूहहरूबाट 2-3 लाख रुपियाँ समूहबाट मैले जम्मा गरेर लगेको थिएँ। सुरुको पिरियडमा चाहिँ अब घरमा पनि त्यस्तो अवस्था हुन्छ। अहिले चाहिँ बिचमा चाहिँ ठिकै छ, साथीहरूले उठाएर ज्यान बचाएको छ। र अब चाहिँ अब समस्या होला, अब त यसपालि चाहिँ अब पुरै चेकअप सब चेक गर्ने, क्यान्सर कति छ के छ भनेर डक्टरले भन्नुभएको छ। अब चाहिँ 2-2.5 लाख भारी चाहिन्छ भन्ने कुरा सुनिएको छ। अब कस्तो हुन्छ हेरौँ।
म केशवजीलाई थोरै जोड्न चाहन्छु यो पिरियडमा। उता एक तरिकाले डाक्टरले अब काठमाडौँबाट नै ल क्यान्सर हो कि भनेर समस्या गरेर राजीव गान्धी रिसर्च सेन्टरमा तपाईँलाई दिल्ली पुर्याइसकेपछि त्यसपछि यहाँ आफन्तदेखि लिएर घर परिवारलाई समग्रतामा यहाँको साथीभाइलाई कसरी सम्झिनु भयो?
सो सुरुमा त म राजीव गान्धीमा चाहिँ त्यो 10-15 दिनको पिरियडमा जो सुरुको स्टार्टिङ फेज थियो, त्यतिखेर त म अब सायद अब म यति यति चाहिँ तपाईँले हिम्मत मेरो टुटिसकेको थियो त्यतिखेर कि अब त म सायदै खै अब म सक्छु कि सक्दैन भन्ने चाहिँ एउटा चाहिँ मनमा के त्यो किसिमको चिसो, किनकि डक्टरले पनि थर्ड स्टेज ओभर भनिसकेको थियो। मैले त किनकि घरमा चाहिँ बुवा आमालाई भिनाजुहरूलाई मलाई स्टार्टिङ स्टेज हो भनेर मैले त्यसरी डिल गरेको थिएँ होइन। स्टार्टिङ हो भर्खरै सानो छ केही छैन भनेर मैले त्यो खालले कुराहरू नडराउने।
उहाँहरूलाई धेरै नडराउनु, हिम्मत नहारुन् भनेर। हो
तर मलाई चाहिँ डक्टरले त्यो पर्सनली म sir educated, I'm educated person, त्यस्तो केही छैन भनिदिनुहोस्, खुलेर भन्नुहोस् मलाई चाहिँ भन्दाखेरि उहाँहरूले चाहिँ भन्नुभएको छ। र सुरुमा चाहिँ मलाई लागेको थियो अब चाहिँ सायदै अब त्योभन्दा अगाडि हामी त अब परेपछि थाहा हुने कुरा हो होइन।
हो,
त्योभन्दा अगाडि चाहिँ क्यान्सरको विषयमा जति पनि हामी कुराहरू सुन्थ्यौँ, अब त्यसमा चाहिँ अब म्याक्सिमम् मान्छेहरू चाहिँ ट्रिटमेन्टबाट पनि सक्सेस चाहिँ नभएको एउटा चाहिँ उदाहरणहरू हामी सुन्न पाउँथ्यौँ। त्यो गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब यस्तै हो जिन्दगी, अब खै के हुन्छ के हुन्छ भन्ने चाहिँ एउटा मनमा चाहिँ लागिसकेको थियो सर। र पछि चाहिँ पछिल्लो समय चाहिँ अब जब फर्स्ट किमो चढ्यो त्यसपछि तपाईँको ट्याब्लेट्सको लागि डक्टर रिकमेन्ड गर्नुभयो। डक्टरले रिकमेन्ड गरिसकेपछि तपाईँको केही हप्तामै थोरै चेन्ज देख्न थालियो हामीले। र त्यसपछि थोरै चेन्ज देखिसकेपछि अब साथीहरूले पनि यताबाट फन्ड कलेक्सनमा दिनरात मेहनत गरेर त्यो म त एक्टिभिटी त देख्न सकिन्छ सर, आँखा त मेरो एकदम बन्द भइसकेको थियो।
बिल्कुलै कम भइसकेको थियो।
र साथीहरूले अनि भिनाजुहरूले फेसबुकहरू अलिअलि हेर्नुहुन्थ्यो के भइरहेछ भनेर, उहाँहरूले सुनाउनुहुन्थ्यो। त्यो खबर सुन्दाखेरि चाहिँ वास्तवमै मेरो लागि चाहिँ भगवान् र अझै पनि छन् मेरो ठाउँमा, उहाँहरू चाहिँ लागिराख्नु भएको छ मलाई बचाउनको लागि र मेरो प्राण चाहिँ अब बच्छ होला भन्ने चाहिँ त्यसपछि चाहिँ मलाई आशा पलाउन थाल्यो सर। किनकि त्यो उनीहरूको मेहनत, घाम पानी केही नभनिकन उनीहरू रकम सङ्कलनमा जोडिराख्नु भएको थियो। त्यतिखेर हामीसँग ठ्याक्कै एउटा नाम्च भन्ने संस्था छ सर, तपाईँको मार्केटिङ टिम छ, त्यो टिम पनि जोडियो हामीसँग।
हजुर हजुर,
र त्यसले पनि तपाईँको धनगढीबाट, डडेलधुराबाट, काठमाडौँबाट थुप्रै त्यसरी चाहिँ रकमहरू सङ्कलन गर्दै गयो। र त्यसपछि पछिल्लो समयमा चाहिँ कोरियाबाट पनि तपाईँको सुदूरपश्चिम कोरिया समाज भन्ने चाहिँ एउटा संस्था रहेछ, उसले पनि हेल्प गर्यो पछिल्लो समय।
समाज। हजुर हजुर,
जे होस् त्यो जो रकम सङ्कलनदेखि लिएर मलाई चाहिँ जति पनि साथीहरूले भेटे, मलाई साहस दिए, त्यो साहसको उपज नै हो जस्तो लाग्छ सर। अहिले चाहिँ म यो अवस्थामा पुगेँ।
अवस्थामा आयो। यो स्वास्थ्यमा के कति त्यो क्यान्सर देखिसकेपछि तपाईँको स्वास्थ्यमा के के परिवर्तनहरू भए, जस्तो के हुँदो रहेछ त अब भोलिको दिनमा भनौँ न, कोही क्यान्सर पीडितले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला र अन्यले पनि यो खालको एउटा सजगता अपनाउने समय पनि हो।
हजुर हजुर।
के के समस्याहरू भए? तपाईँ एउटा हामीले देख्दाखेरि त फुर्तिलो हुनुहुन्थ्यो, एक्कासी देखिहाल्दो पनि रहेछ, यो के रहेछ त नर्मली तपाईँले बुझेको अनुभव?
सुरुमा त सर मलाई यो जतिखेरसम्म फर्स्ट लेभलको टेस्ट भएको थियो त्यतिखेरसम्म मलाई त एउटा दुखाइ पनि थिएन सर होइन, त्यतिखेरसम्म त केही पनि थिएन भनौँ न। त्यही भएर चाहिँ अब मलाई विश्वास गर्नु पनि अलिकति गाह्रो थियो। र त्यसपछि चाहिँ अब देखियो, टेस्ट गर्दाखेरि त सबै कुरा देखियो होइन। अब त्यसपछि चाहिँ अब जब मलाई किमो चढ्यो नि सर, त्यसपछि खास असर देखिन थाल्यो क्या। हेर्नुहोस्, किमो चढ्यो, किमोले सुट गरेन, त्यसपछि तपाईँको पेट दुखाइ, टाउको दुखाइ, शरीरको हरेक अङ्गहरू दुख्ने, त्यसपछि सास फेर्न गाह्रो हुने, किनकि मेरो लङ्सबाट स्टार्ट भएको छ होइन, सास फेर्न गाह्रो हुने, लिभरमा चाहिँ तपाईँको गाह्रो भएको हुनाले तपाईँको अपचको समस्या, किनकि केही पनि म मुखबाट चाहिँ इन्ट्रान्स पानी पनि खान्थेँ, त्यो तुरुन्तै जस्ताको त्यस्तै बाहिर आउँथ्यो, तुरुन्तै, त्यस्तो चाहिँ अवस्था थियो।
अपसको हजुर, फिर्ता आउने हजुर।
र प्राइमरली मलाई क्यान्सरकै यो सिम्टम हो भन्ने चाहिँ त्यस्तो केही पनि थाहा भएन सर। र त्यो जब किमो चढिसकेपछि यो अवस्था थियो, मलाई चाहिँ दुखाइ चाहिँ बढी भयो, एकदम शरीरमा दुखाइ मात्रै बढी भयो, तपाईँको पेट दुखाइदेखि लिएर टाउको दुखाइ, शरीरको दुखाइहरू चाहिँ दुखाइ नै बढी थियो।
शरीरको यो भनौँ न क्षमा के अरे तौल जति के कति फरक भयो तपाईँको? तपाईँलाई कमसेकम 80-85 केजीको हुनुहुन्थ्यो सम्भवतः यहाँ अनुमानित।
हजुर। म सुरुमा जतिखेर म काठमाडौँ तिलगङ्गाबाट अब क्यान्सर पत्ता लगाउनु भनेर निक्लिँदै त्यतिखेर पनि लास्टमा हाम्रो वेट लिफ्टिङ भएको थियो, त्यही वेट मेजरमेन्ट भएको थियो। त्यतिखेर पनि म 86 केजीको लगभग थिएँ, 86 केजी थिएँ। त्यसपछि म राजीव गान्धी गइसकेपछि त्यो 15-20 दिनको पिरियडमा म 19 केजी घटेँ सर, 19 केजी। म लगभग 67 केजी जतिमा पुगिसकेको थिएँ। अब यो यति छिटो वेट लस हुँदो रहेछ सर, एक त त्यतिखेर मेन्टल टर्चर पनि त्यस्तै भयो, अनि पेन पनि त्यस्तै भयो।
टर्चर पनि भयो हो।
र त्यो बिचमै म लगभग 19 केजी घटेँ सर।
र अहिले चाहिँ पछिल्लो समयमा म अस्ति तिलगङ्गा गएर फेरि चेक गर्दाखेरि चाहिँ अहिले 73 केजीमा पुगेको छु। यति खुसी छु म, वेट पनि बढिरहेको छ क्या, त्यो भएर चाहिँ।
हजुर हजुर। अहिले खानाको कस्तो छ? जस्तै खाना पहिला त अपच हुने अथवा रिकभर नहुने, खाना मन नहुने थियो, पछिल्लो समय यो के भन्नुभयो, सायद कताको जर्मनको किमो चढाइसकेपछि भन्नुभयो नि, औषधि चढाइसकेपछि अलिक खानामा पनि समस्या भन्दा अलिकति सजिलो भएको छ भन्नुभएको थियो, यो के छ?
हो, जर्मनको औषधि हो। अहिले यो ठ्याक्कै त्यो ट्याब्लेट चलिसकेपछि चाहिँ फर्स्टमा चाहिँ मेरो लिभरकै ट्रिटमेन्ट भएको हो। यो लिभरको फङ्सन एकदमै हाई भइसकेको थियो, लिभरले कामै गर्न थिएन, अथवा लिभर चाहिँ स्वेलिङ भएर डक्टरले चाहिँ किमोको औषधिलाई पनि बन्द गराएर लिभरलाई चलाएको हो। त्यो 2-3 हप्ताको पिरियड दिएर लिभरको फङ्सनलाई चाहिँ अलिकति नर्मलाइज गर्नुभयो उहाँहरूले। र त्यसपछि चाहिँ अलिकति म सुपहरू जुसहरूसम्म खान सक्ने चाहिँ भएको थिएँ। जस अहिले चाहिँ खानाको चाहिँ पचाउने क्षमता चाहिँ एकदम बढेको छ। खाना म नर्मली रोटी पनि भात पनि खान सक्छु अहिले।
खान सकिन्छ। भिनाजुलाई थोरै जोड्छु। भिनाजु, जस्तै अब यो खर्च त असाध्यै भयो होला होइन, एउटा नयाँ जिन्दगी, मान्छेको जिन्दगी भनौँ न गुमिसकेको जिन्दगीलाई लगभग लगभग फिर्ता भएको छ। खर्च कति भयो, के कति भयो अथवा अब के कति लाग्ला भन्ने अनुमान छ, के छ
अब त्यो लामो समयको लागि त त्यो भन्नै सकिन्न सर। हेर्नु, डक्टरले भनेको छ औषधि चाहिँ लामो समयसम्म चलाउनु पर्ने अवस्था छ, बिमारी धेरै ठुलो छ होइन, धेरै ठाउँमा पुगिएको छ भन्ने कुरा डक्टरले गर्नुभएको छ। कति लाग्छ त्यो विषयमा 2 महिनाको औषधि युज गर्नुहोस् र त्यसपछि चाहिँ टोटल शरीरको चेकअप गरेर जो पहिला कहाँ कहाँ बिमारी थियो र कति घट्यो, कति बाँकी छ, कति समयसम्म अब खानुपर्छ भन्ने कुरा डक्टरले गर्नुभएको छ। र मासिक 1 महिनाको औषधि ल्याउन नै लगभग 1.5 लाख आइसी सरदर उहाँलाई परिरहेको छ अहिलेको पिरियडमा।
परिरहेको छ? हजुर,
र अहिलेसम्म तपाईँको उहाँले काठमाडौँ, चितवन, दिल्ली लगायत जम्मै खर्च जोड्दा उहाँले 12-13 लाख हाराहारीको खर्चमा उहाँले टेकिसक्नु भएको छ।
भाइहरू नेपाली।
नेपाली पैसा, नेपाली 13 लाख जति उहाँको खर्च मैले कापीमा टिपेर बाँकी बिल भाउचर टोटल राख्दा एमाउन्ट गर्दाखेरि 12-13 लाख हाराहारी उहाँको पैसा सिद्धिसकेको अवस्था।
हजुर हजुर हजुर
र अब उहाँसँग अहिलेको पिरियडमा 1.5-2 लाख रुपियाँ नेपाली जम्मन हामीसँग बचत भएको र अब कुनै साथीहरूको सहयोगहरू हामी तपाईँ जानुहोस्, तपाईँलाई समस्या पर्ने बित्तिकै त्यहाँ जति चाहिए पनि पठाउँला, गरौँला, उठाउँला भन्ने आशाले भविष्यको उपचार पनि साथीहरू र उहाँको सहयोगदाताहरू, हजुरहरूकै मिडिया जस्ता यस्ता साथीहरूको सहयोगबाट उहाँको भविष्यको उपचार चाहिँ रोकिन नसकिएला र बचाउनुहुन्छ भन्ने ठुलो आशा छ।
हजुर। अब यो खर्च व्यवस्थापनमा त असाध्यै गाह्रो भयो होला नि, मैले अगाडि पनि यो प्रसङ्ग निकालेको थिएँ, किनभने यो हामीलाई अलिकति मैले जोडेको कुरा, हामी मिडल क्लास फ्यामिली हो, हामीसँग धेरै सम्पत्तिको नाममा स्रोतहरू पनि हुँदैन र केशवजी पनि एउटा प्राइभेट कम्पनीमा सामान्य जागिर गर्ने एउटा मार्केटर मात्रै हुन् होइन। त्यसले गर्दाखेरि अब यो आगामी दिनमा खर्च व्यवस्थापनका कुराहरू त सहयोगदाताहरूले जोडिन्छन् होला। अब अहिलेको पिरियडमा पछिल्लो समय तपाईँहरूलाई गाह्रो अप्ठ्यारो के कस्तो भइरहेको छ?
ओ यस्तो छ हजुरको, मलाई मेरो हुन त 3टा भाइ छौँ हामी। मेरो सोचमा के छ भने केशव सालाको ज्यान बचाउनका लागि मैले एउटा ऐलानीमा यो सानो घर लगाएको छु।
हजुर,
यो घर बेचेर डिगमा राखेर भए पनि र साथीहरूको सहयोग उठ्न जेल र उहाँले पछि भविष्यमा कमाएर चाहिँ दुइटै साला भेनाको बास बनाए पनि ठिक छ, नभए पनि कुनै ऋणदान नै गरेर पनि बचाउँछु भन्ने ठुलो आशा लिएको छु।
यो हौसला यसरी बुलन्द भइरहँदा, एक तरिकाले सालाको अवस्था यसरी रिकभर भइरहँदा खुसी त अहिले पछिल्लो समय मनमा आएको छ।
एकदमै हजुरको खुसी छ। आँखाबाट आँसु आउनुको अर्थ के हो भने यस्तो एउटा हुनुहार युवा चाहिँ मेरो साला थियो होइन, दुनियाँमा यति साथीहरू र सङ्गतसँग राम्रोसँग मिलेर बसेको थियो, उहाँलाई यस्तो भयो भन्ने र अब यत्रो खर्च भयो, अब चाहिँ कसरी उसले आफ्नो जिन्दगी निर्वाह गर्न सक्ला भन्ने हिसाबले यो उ भयो होइन। नत्र खुसी चाहिँ अहिले एकदमै हजुरको। म घरमा बस्दा पनि यता एक्लै कोठामा आएर पनि बस्नुहुन्छ, यहाँबाट चिया खाने पसल छ हाम्रो यहाँ कल्पना होटल चोकमा, उहाँसँग उहाँ मजासँग जानुहुन्छ, भिनाजु म चिया खाँदैछु भन्नुहुन्छ होइन। उहाँको सुधार भएको अवस्थाले गर्दा उहाँ साथीहरूको पैसा सिद्धियो, उहाँको पैसा सिद्धियो र अझै पनि आशा पलाइरहेछ हजुरको होइन। सबै ठाउँबाट आउला, आएन छ भने ऋणदानै भएर पनि अब डक्टरकै भनेको हिसाबमा पनि 12-13 लाख सिद्धिएपछि 8-10 लाखको पिरियडले नै वास्तवमा 25 लाखसम्म नेपालीले हुन्छ भने सम्भावना ऋणदान निकालौँला, भविष्य जे पनि होला भन्ने सपना देखेको छु।
ठिकै। तपाईँ त लगभग सुरुवाती चरणबाटै केशवसँग हुनुहुन्छ, उपचारको हिसाबमा भनौँ न साँझ बिहान हरेक कुरा सँगसँगै भनौँ न दिसा पिसाबदेखि लिएर उहाँको सबै कुरा हेरिरहनु भएको छ। केशवलाई त्यहाँ कति गाह्रो अप्ठ्यारो के कस्तो भएको थियो राजीव गान्धीमा?
केशवलाई साह्रै गाह्रो थियो सर त्यो बेलाको अवस्था, जब उहाँको औषधि किमो पछिको औषधि बन्द गरेपछि उहाँको दुइटै आँखा बन्द भइसकेपछि उहाँलाई टोयलेट लैजानको लागि दिदीसँग जान अलि अप्ठ्यारो अवस्था।
र उहाँसँग जाँदा साथी एउटा खुट्टा यता राख्ने, एउटा खुट्टा यता राख्ने, अनि ल अब पाइन्ट खोल्नुहोस् अनि दिशा गर्नुहोस् भन्ने अवस्थाले हात टेकेर टोइलेटको सेटमा बसाउनु पर्ने अवस्था, त्यो अवस्था उहाँको थियो। अनि सक्नुभयो भनेपछि मसँग पनि लजाउनुहुन्थ्यो, म सकेँ भन्नुहुन्थ्यो, बोल्न चाहिँ सक्नुहुन्थ्यो, अनि कपडा लाएर अनि बाहिर ल्याउनु पर्ने अवस्था पनि भयो उहाँको है। जब उहाँबाट मैले 81 अनि हप्ता दिनको औषधि दिएर घर ल्याइसकेपछिको अवस्थामा हप्ता दिनमै उहाँको एउटा आँखाबाट अलिअलि यताउता चल्ने छामछुम गर्ने भयो।
छामछुम गर्ने।
10-15 दिन पिरियडपछि आफै टोइलेट जान सक्ने अवस्था भयो। धेरै खुसी लाग्यो।
अब तपाईँलाई उहाँ तपाईँको सालालाई हाम्रो साथीलाई नयाँ जीवन दिने सम्पूर्ण सहयोगी मनहरूलाई अहिलेको अवस्था यो समर्पण मिडियाबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म यति भन्न चाहन्छु, उहाँहरूलाई उहाँको बुवा आमाले जन्म दिनुभन्दा पनि उहाँले जन्म दिएको जस्तो लाग्छ मलाई अहिले। उहाँले जन्म दिनुभयो, उहाँ हुर्काउनु भयो, पढाउनु भयो, यो अवस्थामा पुगाउनु भयो। र अहिले हाम्रो गरिब परिवारको अवस्था है, खाना लाउन पुग्ने अवस्था धेरैमा धेरै हाम्रो यो अवस्थामा हामीलाई 22-25 लाख भनेको जुटाउन साह्रै ठुलो गाह्रो अवस्था थियो। त्यो अवस्थामा उहाँलाई सहयोग गर्ने साथीहरू, मिडियाहरू, उहाँका जो संस्थाहरू छन् है, यी सबैलाई म यति धन्यवाद दिन चाहन्छु कि मेरो तर्फबाट र केशवको तर्फबाट उहाँहरूले नै गर्दा यो अवस्थामा केशवलाई पुगाउनु भयो। र अझै केशव राम्रो भएको छैन, केशव अझै राम्रो बनाउनका लागि उहाँहरूको ठुलो सहयोगको आवश्यकता छ। र उहाँहरूको जो दिनुभएको अनुदान सहयोग त्यो रकम कहिल्यै उहाँ र म बिर्सिने छैन भन्ने ठुलो आशा राखेको छु।
दिदी अन्त्यमा अब के भन्नुहुन्छ? असाध्यै भावुक तपाईँलाई हामीले यो रुवाउने पक्षमा थिएनौँ, खुसी हामी पनि कमसेकम केशव धनगढी आइसक्यो भनेर हामीले खबर पाइसकेपछि म पनि आज कमसेकम भेटघाटले एउटा न्यु पनि बन्छ भनेर यसरी जोडिएको हुँ। अन्त्यमा भाइलाई यो अवस्थामा ल्याउने आम समर्थकहरूलाई, आम शुभचिन्तकहरूलाई दिदीले के मेसेज दिनुहुन्छ दिदी?
उहाँहरूलाई त अब मेरो भाइलाई एउटा उहाँहरूको सहयोगले नयाँ जिन्दगी भएको पाइरहेको छ। उहाँहरूलाई साथीहरू सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई त अब मेरो भाइले एउटा उहाँहरूको सहयोगले गर्दा नै नयाँ जिन्दगीको आश पाएको छ। उहाँहरूलाई अब आगामी दिनमा पनि अब उसको उपचार चाहिँ धेरै लामो समयसम्म भन्छ डाक्टरले सल्लाह गर्छ। उहाँहरूले आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ। जसरी नै मेरो भाइको नयाँ जिन्दगी दिनुभयो, उहाँहरूलाई त धेरै धेरै धन्यवाद। फेरि पनि सहयोगको आशा राख्छु सर उहाँहरूबाट। अब यो गरेको सहयोग मेरो भाइको नयाँ जिन्दगी दिनुभएको छ। उहाँहरूलाई त अब कहिले बिर्सन त कसरी सकिएला है। उहाँहरूले यत्रो ठुलो सहयोग गरेर घाम पानी नभनेर बजार बजारमा हिँडेर भए पनि 10-20 रुपियाँ गरेर उठाएर मेरो भाइको नयाँ जीवन दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केशवजी, अब हामी अन्तिममा छौँ, तपाईँसँग जोडिन लागि हामी तपाईँको त्यो पुरानो केशव हामी देख्न चाहन्छौँ। म पनि असाध्यै भावुक भएँ। एउटा साथी जोसँग हिजो हामी सँगसँगै थुप्रै क्रियाकलापमा संलग्न हुँदै गर्दाखेरि सम्भवतः तपाईँको र मेरो सम्बन्ध भनेको क्रिकेटको, हाम्रो देशको एउटा खेलाडी जो अहिले पनि स्वस्थ भएको अवस्थामा म खेल्न चाहन्छु भन्ने अवस्थामा तपाईँ अझै हुनुहुन्छ। अब आगामी दिनमा केशवलाई हामी त्यही अवस्थामा देख्नको लागि आम पक्कै पनि म दर्शकलाई अन्त्यमा यो कुरालाई जोड्नेछु, हाम्रो आम दर्शकहरूलाई जसले जब हामी अहिले भिडियो हेरिरहनु भएको छ, यो 5-6 महिनाको पिरियडमा जति जतिले सहयोग गर्नुभयो, जति जतिले अहिलेको यो अवस्थामा पुर्याइदिनु भयो, आम दर्शकहरूलाई, आम समर्थकहरूलाई, आम शुभचिन्तकहरूलाई र स्पेसली दिदी भिनाजु त तपाईँको भगवान नै हुनुहुन्छ। आज दिदी भिनाजुले गर्दाखेरि तपाईँले यसरी बसिरहनु भएको छ, त्यो खुसी एउटा छँदैछ। हामी खुसी बाँड्ने बेला पनि आउँदैछ बिस्तारै तपाईँको त्यो मुहारले गर्दाखेरि। समर्थकहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैभन्दा मेरो यो उपचारको औषधि मूल्य नै उहाँहरू हो। मलाई त त्यो ट्याब्लेट त्यो पछि चल्यो, जो मनमा एउटा ऊर्जा, साहस जो उहाँहरूले दिनुभयो, मलाई जुन किसिमको विश्वास दिलाउनु भयो, त्यो मेरो प्रथम उपचार थियो जस्तो लाग्छ मलाई। र उहाँहरूको हरेक एक पैसा मेरो लागि अमृत थियो त्यतिखेर, जो अहिले पनि मैले सेवन गरिरहेको छु उहाँहरूको हरेक त्यो अमृतको थोपा, जसले मलाई हरेक दिन नयाँ जिन्दगीतर्फ अगाडि बढाइरहेको छ अझै पनि।
र उहाँहरू वास्तवमै अब मैले चाहिँ अस्ति भिनाजु र मेरो कुरा हुँदै गर्दाखेरि मेरो आमाबाउले मलाई जन्म दिनुभयो, कर्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, एउटा विवेकशील नागरिक चाहिँ एउटा बनाउनु भयो र अहिले नयाँ जन्म दिने सबै उहाँहरू जस्तो लाग्छ म। मेरो जिन्दगीको एउटा दोस्रो जन्म, पुनर्जन्म मैले चाहिँ महसुस गरेको छु। जस उहाँहरू चाहिँ त्यो पुनर्जन्म दिने आम दाताहरू हो जस्तो लाग्छ।
अब अन्त्यमा तपाईँको कन्ट्याक्ट नम्बर पनि हामी भिडियोमा पनि हामी स्क्रिनमा पनि राख्नेछौँ, तपाईँ पनि भनिदिनुहोस्। आम अब त खर्च भिनाजुले भन्नुभएको छ, डाक्टरले पनि तत्कालै अहिले नै सबै कुरा भइसकेको छैन, उपचार लामो छ, खर्च अझ चाहिन्छ, रकम व्यवस्थापन गर्न गाह्रो पनि होला, हामी यस्तो यस्तो सामान्य परिस्थितिको मान्छे हौँ भन्नुभएको छ। आम दर्शकहरूलाई तपाईँको पर्सनली कन्ट्याक्ट नम्बर र तपाईँलाई याद छ भने सायद एउटा कताको खाता नम्बर छ हाम्रो डडेलधुराको बैङ्कको होइन, त्यो पनि थोरै स्क्रिनमा हामी पनि राख्छौँ, लेखेर लैजान्छौँ, तपाईँ पनि बताइदिनुहोस् न आम समर्थकहरूलाई, आम दर्शकहरूलाई आगामी उपचारको लागि थोरै बताइदिनुहोस् न।
हजुर, सबैजनालाई फेरि पनि म आफ्नो मनबाट सहयोगको अपेक्षाका साथमा हजुरहरूलाई मेरो ग्लोबल आइएमई ब्याङ्क डडेलधुरा शाखाको एउटा एकाउन्ट छ, जसको चाहिँ खाता नम्बर 1190701000256 7 रहेको छ, जो चाहिँ मेरो केशव सिंहकै नामबाट चलेको छ। र त्यो खाता नै अहिलेसम्म हामीले प्रयोग गरिरहेको थियौँ, किनकि इन्डियामा चाहिँ त्यो हस्पिटलमा कार्ड सिस्टमबाट पेमेन्ट हुँदो रहेछ, त्यसले गर्दा धेरै सजिलो भएको छ। र मेरो सम्पर्क नम्बर 9848827208 र अर्को नम्बर चाहिँ 9809425572 हो। यस हजुरहरूले यति समयसम्म यति सहयोग गरेर मलाई चाहिँ जुन एउटा ऊर्जा दिनुभएको छ, यो ऊर्जा फेरि पनि म पाइरहँ भन्ने आशाका साथ हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
केशवजी, हामीले थोरै रुवायौँ, आफू पनि रोयौँ, यो खुसीसँगै म पनि भन्छु हामीले केशवलाई आज यो अवस्थामा देखेका छौँ, हामी पनि अलिकति मूर्छित भइसकेका थियौँ, एक तरिकाले दिल्लीबाट मेसेज आइसक्यो भन्ने भइसकेको थियो, तर आज हामी अलिकति भावुक भए पनि दिदी भिनाजु थोरै रोए पनि कमसेकम एउटा तपाईँसँग यसरी बसेर खुसियाली साट्न पायौँ र दिदी पनि खुसी हुनुहुन्छ, भिनाजी पनि एक तरिकाले भावुक भए पनि सालाको जिन्दगी नयाँ पाएको छ, म खुसी छु भन्नुहुन्छ। अन्त्यमा आम दर्शकहरूलाई छोटकरीमा के भन्नुहुन्छ मैले यो टुङ्ग्याउनको लागि?
दर्शकहरूलाई त फेरि पनि म एउटा दर्जा दिन्छु भगवान्, होइन, भगवान् माथि हुन्छन् भन्थे, तर मैले यो धरतीमै पाइरहेको छु भगवान्हरू उहाँहरू। र त्यसपछि मलाई चाहिँ सबैभन्दा बढी नजिकबाट मलाई सहयोग गर्ने मेरो दिदी भिनाजु, त्यसपछि मेरो साथी दिलबहादुर बोहरा, उसलाई म बिर्सिन सक्दैन। मेरो आमा बुवा यति हौसला प्रदान गरिराख्नु भएको छ। र यतापट्टि म फेरि पनि सम्झिन चाहन्छु मेरो साथी एउटा भक्तबहादुर घा, जो चाहिँ आलितालमा बसेर उसले एकदम ठुलो महत्त्वपूर्ण रोलहरू निभाएको थियो। र यतापट्टि धनगढीका भाइहरू बिकेश भण्डारी, चक्र साउद, मेरो आदरणीय दाजु प्रकाश खड्का, सुभाष राई सर लगायत त्यो सम्पूर्ण हाम्रो टिम जो मेरो सहयोगमा यसरी तत्पर भएर लाग्नुभयो, यसरी मलाई चाहिँ गर्नुभयो, मेरो प्यारो साथी विवश सर, सबैलाई म चाहिँ कोटी कोटी अझै पनि प्रणाम गर्न चाहन्छु। र उहाँहरूको यो सहयोग जिन्दगीभरिका लागि मेरो मनमा एउटा उहाँहरूले दिएको वरदान रहनेछ भन्ने चाहिँ महसुस भइरहेको छ।
हुन्छ, अहिले हामी छुट्टिन्छौँ तपाईँसँग।
हस् हस्, धन्यवाद सर। र अन्तिममा आज यसरी आएर तपाईँ मसँग चाहिँ हामीले केही कुराहरू गर्न पायौँ, केही कुराहरू मैले सबै दर्शक मेरा आम शुभचिन्तक साथीहरूलाई खुसीको खबरहरू दिन पाएँ, यसो अलिकति रिकभर भएको र यो मौका प्रदान गर्नुहुने मेरो तपाईँ आदरणीय मित्र पनि र समर्पण के हजुरको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिडिया धन्यवाद छ। केशवजीलाई हामीले भर्खरै मात्र जोड्यौँ दर्शकबिन, एउटा मृत्युको मुखैबाट जितेर आउनुभएका केशब सिंहको आज मुहारमा खुसी देख्दा, उहाँलाई रिकभर भएको देख्दा हामीलाई पनि असाध्यै खुसी लागेको छ। यो खुसीको क्षण बाँड्नको लागि पनि आज हामी केशवको घरमा उहाँको बस्ने स्थानमा आएका हौँ। दिदी विनयसँग पनि कुराकानी गऱ्यौँ। केशवजीलाई अझै ठिक भएको छैन दर्शकबिन, उहाँलाई एक तरिकाले हिजोको स्टेपभन्दा त आज धेरै रिकभर भइसकेको छ, उहाँले पनि तपाईँलाई सुनाइसक्नु भएको छ। तर आगामी दिनमा हामी पुरानै केशब सिंह देख्न चाहन्छौँ, उहाँको त्यही अवस्था, त्यही हाउभाउ त्यही उहाँको हौसला बुलन्द भएको देख्न चाहन्छौँ। त्यसको लागि तपाईँले हामी पनि स्क्रिनमा उहाँको खाता नम्बर राख्नेछौँ। उहाँले आफै पनि बताइसक्नु भएको छ। केशब सिंहलाई सहयोग गर्नको लागि उहाँलाई अझै डाक्टरले धेरै लामो समयको लागि औषधि पनि चलाउनुपर्छ भन्नुभएको छ। उहाँलाई सहयोग गर्नुहोला। र धनगढीमै दिदी भिनाजुको घर छ, बुढाडाँडी हामी जो मोडर्न स्कुल नजिकै दिदीको घर छ। केशब सिंह दिदी, उहाँको भिनाजुको नाम चाहिँ हरिप्रसाद जोशी रहेको छ। हामी पनि सम्पर्कमै छौँ, हामी पनि त्यहाँ नम्बर राख्नेछौँ। र केशब सरलाई नयाँ जिन्दगी तपाईँहरूले प्रदान गर्नुभयो र यो भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा केशवको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै क्यामेरामा विवेकका साथमा म समर्पण पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय केशव सरको स्वास्थ्य। धन्यवाद।